Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजनमा कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रधानमन्त्री केपी ओली छिमेकी मित्र राष्ट्र चीनको साताव्यापी भ्रमण सकेर आइतबार काठमाडौँ फर्किए। ओलीले बेजिङमा जे जस्ता सहमति र सम्झौता गरे ती कार्यान्वयन हुन सके भने ऐतिहासिक महत्त्वका छन्। नेपाल चीनबीच बेजिङमा भएका सम्झौता देखेर दक्षिणमा नयाँ दिल्ली छटपटीमा पुग्यो। प्रतिक्रिया व्यक्त गर्दै साउथ ब्लकका प्रवक्ताले नेपाल र भारतबीचको सम्बन्ध दुनियाँकै सबैभन्दा उत्कृष्ट भएको दावी गरे। नेपाललाई जाने बुझेको दावी गर्ने एसटी मुनिले नेपाल चीन सम्झौता कहिल्यै लागू हुने नसक्ने बताए। भारतीय सञ्चार माध्यमले अतिरञ्जनापूर्ण तर्कहरू पेश गरे, तर नेपालभित्र भने चीनमा गरिएका सम्झौताको स्वागत गरिएको छ, भलै कसै कसैले आलोचना पनि गरि नै रहेका छन्। हो, एसटी मुनिले भने जस्तै सम्झौता कहिल्यै लागू हुन सक्दैन जबसम्म नेपाल कार्यान्वयनका लागि तयार हुँदैन। बल अब नेपालको कोर्टमा छ। नेपालले जति छिटो दुई देश बीचका सहमति सम्झौतालाई अघि बढाउन पहल गर्दैन त्यति बेलासम्म यी सबै सहमति सम्झौताहरू महाकाली सन्धिको जस्तै हुनेछ, जहाँ भारतले सन्धि कार्यान्वयन गर्न कहिल्यै चाहेन। दर्शकवृन्द, आज हामी प्रधानमन्त्री केपी ओलीको बेजिङ यात्राको समग्र समीक्षा गर्दैछौँ कार्यक्रम बिग न्युजमा। नेपालमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको विदेश यात्रालाई सञ्चार माध्यमहरूले ठूलै महत्त्वका साथ प्रकाशन प्रसारण गर्ने गरेका छन्, किनकि राष्ट्र प्रमुख वा सरकार प्रमुखको विदेश भ्रमणका क्रममा हुने सम्झौताहरूले छिमेकीहरूलाई समेत आकर्षित गर्ने गर्छ। सञ्चार माध्यमले मात्र होइन, यात्रा सकिसकेपछि उपलब्धिबारे जानकारहरू, बुद्धिजीवी, परराष्ट्र मामिलाका विद्वान र विश्लेषकहरूको पनि मत सङ्कलन गर्ने अभ्यास गर्ने परिपाटी बनिसकेको छ। राष्ट्र प्रमुख वा सरकार प्रमुखको विदेश भ्रमण जुनसुकै देशको भए पनि त्यसको विश्लेषण एकै ढङ्गबाट हुने गरेको छ। हरेक भ्रमणहरू सकारात्मक भएको दावी गर्ने गरिए पनि उपलब्धिहरू कार्यान्वयन नहुँदासम्म त्यस्ता भ्रमणको औचित्य पुष्टि हुन सक्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली र उनका समकक्ष ली खछ्याङ बीच हस्ताक्षर भएको विभिन्न 10 बुँदे सम्झौता नै चीन भ्रमणको ठूलो उपलब्धि हो। साथै 15 बुँदे वक्तव्यको रूपमा आएका विषयहरू मूलत नेपालको माग फारम भन्दा पनि फरक पर्दैन। त्यसमध्ये नयाँ संविधानको मुक्त कण्ठले स्वागत गरेको चीनले हाताहाती माग पूरा गरिदिएको छ। प्रधानमन्त्री ओलीको एक महिना अघिको भारत र अहिले चीन भ्रमणको प्रकृति धेरै हदसम्म मिल्दोजुल्दो देखिन्छ। उनी दुवै देशको भ्रमणमा निस्कदा काठमाडौँबाट सिधै सम्बन्धित देशको राजधानी उत्रिए। कार्यतालिका बमोजिम दुई पक्ष भेटघाट सकिएपछि प्रान्तहरूतिर लागे। भारतमा मुम्बई पुगेर कलाकारसँग भेट गरे भने चीनमा सियान पुगेर ऐतिहासिक टेराकोटा आर्मीको मूर्तिहरू हेरे। दुवै देशका भूकम्पले थला पारेपछि पुनर्निर्माण भएका ठाउँ पनि पुगे। भारतमा गुजरातको भुज र चीनमा सिचुवानको छिन्दो। दुवै देशमा समान रूपमा एक एक साता बिताएका ओली नेपाल फर्कदा नतिजा भने समान हुन सकेन। कारण हो संयुक्त विज्ञप्ति। नेपालको संविधानमा खोट देखाउँदै नाकाबन्दीसम्म गरेको भारतलाई संयुक्त विज्ञप्तिमा त्यसको स्वागत गर्न उसको इगोले दिएन।
अन्ततः कूटनीतिक परम्परा विपरीत काम भयो। भारत विज्ञप्ति जारी गर्न तयार देखिएन। यसै कारण भारत भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीदेखि राष्ट्रपति प्रणब मुखर्जीसम्मले दिएको स्वागत सत्कार विज्ञप्ति नआउँदा छायामा पर्यो। संयुक्त विज्ञप्तिका साथै चीनसँग व्यापार र पारवहन सम्झौता भएको छ। यो सम्झौताले भारतसँगको एकातर्फी निर्भरता हटेको छ। नेपाल एकै रातमा भारत वेष्टित राष्ट्रबाट भूपरिवेष्टित राष्ट्रमा रूपान्तरित भएको छ। प्रधानमन्त्रीले चीन भ्रमण नसक्दै विश्लेषकहरूले यस्तो किसिमको व्याख्या गरेका थिए। स्वयं प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमण पूर्ण रूपमा सफल भएको रटान लगाइरहेका छन्। साताव्यापी चीन भ्रमणबाट आइतबार स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा पत्रकार सम्मेलन गर्दै उनले पारवहन लगायतका सम्झौता भएको भन्दै भ्रमण सफल भएको दावी गरे।
मुलुकले प्राप्त गरेको राजनैतिक स्थिरताको जगमा मुलुकको आर्थिक सामाजिक विकास गरी समुन्नत नेपाल निर्माण गर्ने दिशामा सरकार प्रतिबद्ध रहेको छ। सरकार मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा एवं राष्ट्रिय हित र स्वाभिमानको अभिवृद्धि गर्दै तीव्रतर आर्थिक समुन्नतिका लागि आन्तरिक तथा बाह्य स्रोत र साधन अधिकतम परिचालन गर्ने नीति र कार्ययोजनाका साथ अघि बढिरहेको छ। यस क्रममा छिमेकी मुलुकहरूको सद्भाव तथा सहयोग र उनीहरूसँगको सहकार्य सुनिश्चित गर्ने प्रयासको सिलसिलामा मैले छिमेकी मित्र राष्ट्रहरूको भ्रमण गरेको छु। छिमेकीहरूसँगको सम्बन्ध सुदृढ गर्दै पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा द्विपक्षीय सहयोगलाई अगाडि बढाउने सरकारको घोषित नीतिबारे यहाँहरू सबैलाई जानकारी नै छ। परापूर्वकालदेखि हार्दिकता, सद्भाव र मित्रतामा आधारित।
प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा चिनिया सहयोगमा तेल तथा ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययन सम्बन्धी सहमति पत्र, नेपाल र चीनबीच स्वतन्त्र व्यापार सम्झौताको वार्ता आरम्भ गर्ने सम्बन्धी संयुक्त सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भयो। यस्तै भूकम्प प्रभावित क्षेत्रलाई 32,000 सौर्य प्रणाली उपलब्ध गराउने सम्बन्धी सहयोग सम्झौता, डेनमार्क दर्ता संरक्षण गर्ने विषयमा समझदारी पत्र, वित्तीय तथा बैंकिङ क्षेत्रमा सहयोग आदान प्रदान गर्ने लगायतका समझदारी भयो। यस्तै नेपालको पूर्वाधार क्षेत्रको विकासमा चिनिया सहयोग जुटाउने, दुवै पक्षीय स्थल र हवाई सम्पर्कको विस्तार गर्ने लगायतका पूर्वाधार सुदृढ गर्ने एवं सम्पर्क सञ्जालको विस्तार एवं अन्तर्देशीय सडक तथा रेल सञ्जाल निर्माण गर्ने समेत समझदारी भयो। यसैगरी अरनिको राजमार्ग, स्याफ्रुबेसी सडक राजमार्ग सञ्चालनमा ल्याउने तथा मर्मत सम्भार गर्न काठमाडौँ चक्रपथको विस्तार कार्य अगाडि बढाउने सम्झौता भएको थियो।
नेपालको दीर्घकालीन राष्ट्रिय हितको दृष्टिकोणबाट एक महत्त्वपूर्ण उपलब्धि र कोसे ढुङ्गा हो। यो तत्कालै प्रारम्भ हुन्छ। समझदारी पत्रमा हस्ताक्षर भएपछि यो स्वतः कार्यान्वयनमा आएको छ र यही समझदारी पत्रमा पारवाहन सुविधालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने सम्बन्धमा तत्काल दुवै पक्षबाट संयुक्त रूपमा अध्ययन गर्ने र दुवै पक्षको समझदारीको आधारमा यो पारवाहन सन्धिलाई व्यापक र प्रभावकारी ढङ्गबाट अगाडि बढाउने स्पष्ट रूपमा उल्लेख भएको छ। त्यसैले यसतर्फ हामीले आशंका गरिराख्नुपर्ने जरुरी छैन। जहाँसम्म यो भ्रमणको राजनीतिक फलआउटको प्रश्न छ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो भनाइको क्रममा पनि व्यक्त भइसकेको छ कि नेपालका दुवै छिमेकीहरूसँगको हाम्रो असल सम्बन्ध रहेको छ।
सरकार प्रमुख स्तरमा चाँडै इन्धन आयात सम्झौता गर्ने सहमति भएको छ। ओलीको भ्रमणका क्रममा पेट्रोलियम पदार्थ सम्झौता हुन सकेको भए जनताले पनि भ्रमण उपलब्धिपूर्ण भएको ओलीको भनाइलाई 100% स्वीकार गर्ने थिए। ABC reporter Shyamsundar Pudasaini, Kathmandu.
ओली भ्रमणको थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि।
यस्तो उच्चस्तरीय द्विपक्षीय भ्रमणको सफलता वा असफलताको मूल्याङ्कन हुने दुईवटा मात्र आधारहरू छन्। पहिलो, यस्तो भ्रमणले तत्कालीन जल्दा बल्दा समस्याहरूको शीघ्र समाधान गरिनुपर्ने थियो। दोस्रो, यसले दीर्घकालीन पारस्परिक विश्वासलाई प्रवर्धन गर्ने जग बसाल्नु पर्ने थियो। यसरी हेर्दा अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट मूल रूपमा नेपालका चारवटा प्राथमिकताहरू थिए।
उच्चस्तरीय द्विपक्षीय भ्रमणको सफलता वा असफलताको मूल्याङ्कन हुने दुईवटा मात्रै आधारहरू छन्। पहिलो, यस्तो भ्रमणले तत्कालीन जल्दा बल्दा समस्याहरूको शीघ्र समाधान गरिनुपर्ने थियो। दोस्रो, यसले दीर्घकालीन पारस्परिक विश्वासलाई प्रवर्धन गर्ने जग बसाल्नु पर्ने थियो। यसरी हेर्दा अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट मूल रूपमा नेपालका चारवटा प्राथमिकताहरू थिए। पहिलो, भूकम्पपछि बन्द रहेको नेपाल चीन बीचको एकमात्रै प्रमुख व्यापारिक नाका तातोपानी भन्सार तत्काल खुलोस्, द्विपक्षीय व्यापार पूर्ववत रूपमा सुचारू होस् र भूकम्प पीडितहरूको राहतमा सहयोग प्राप्त भइरहोस्। दोस्रो, इन्धन लगायतका जनताका अत्यावश्यकीय सामग्रीहरू चीनबाट पनि चाहेको बेला आवश्यक परे जति आयात गर्न सकियोस्। यदि हालैको जस्तो भारतीय नाकाबन्दी भयो भने जनताले दैनिक उपभोग्य वस्तुको अभावमा अकल्पनीय दुःख बेहोर्नु नपरोस्। तेस्रो, चीनले नेपालका केही ठूला र रणनीतिक रूपले महत्त्वपूर्ण जलस्रोत एवं पूर्वाधार आयोजनाहरूमा लगानी गरिदियोस् र देश समृद्धिको दिशामा अघि बढोस्। चौथो, भारतले अघोषित र अप्रत्याशित रूपमा अख्तियार गर्ने नाकाबन्दी जस्ता अस्त्र र उसको नेपालभित्रको राजनैतिक अभिष्ट हुने निरन्तरको संलग्नताका कारण यथार्थमा सङ्कुचित अनुभूत भएको सार्वभौम सत्ताको अभ्यासमा चीनको राजनैतिक नेतृत्वबाट हामी छौँ भन्ने प्रकृतिको आश्वासन मिलोस्। यीमध्ये चौथो अपेक्षा अव्यक्त तर दीर्घकालका लागि अहम महत्त्वको विषय हो। तर यी चारवटै विषयमा यो भ्रमणबाट कुनै पनि उल्लेख्य उपलब्धि हासिल हुन सकेन। नेपाली जनताको दुःख कम गर्न र धराशायी बनेको नेपालको अर्थतन्त्र उकास्न तत्काल सहायक हुने कुनै पनि कुरामा प्रतिबद्धता व्यक्त गर्नुको सट्टा चीनले तत्कालै केही गर्न नसक्ने सन्देश दिएको छ। सहमतिहरूको नाममा कागजी सम्झौताको चाङ देखाएर ओली सरकारले त्यसैलाई उपलब्धिका रूपमा प्रचार गर्नुपर्ने नियोजित बाध्यता भएको विश्लेषण समेत हुन थालेको छ। तातोपानी नाका खोल्न चीन अनिच्छुक हुनुको मूल कारण यो बाटो तिब्बती शरणार्थी नेपाल भित्रने मुख्य मार्गको रूपमा परिणत हुनु हो। तर यो मुद्दामा चिनिया अधिकारीहरूलाई आश्वस्त पार्न सक्ने कुनै चित्त बुझ्दो कार्ययोजना नेपालले प्रस्तुत गर्न सकेन। नेपालका लागि खास महत्त्वको यो एउटै नाका खोल्न नसक्नुको असफलतालाई पारवहन सन्धि, केरुङ काठमाडौँ रेलमार्ग वा अरू नाका खोल्ने प्रचारले ढाक्न खोजिएको छ। भ्रमणमा इन्धन र अन्य अत्यावश्यकीय उपभोग्य वस्तुको सम्भावित आयातबारे त कुनै समझदारी नै हुन सकेन। खास गरी इन्धनमा केही हदसम्म सघाउन चीन इच्छुक रहेको थियो, तर एकातर्फी कमिसनको लोभमा केही व्यापारीहरूलाई अघि लगाएर नेपाली जिम्मेवार अधिकारीहरू बेजिङ धाउन थालेपछि चीन सशङ्कित बन्यो। ओलीको चीन भ्रमणको सेरोफेरोमा भारतीय मिडियामा नेपाल चीन परस्त भएको भ्रम फैलाइयो ताकि नेपालले चीनसँग सम्झौता नगरोस्। तथापि भारतीय निर्णयकर्ताहरूलाई त्यस्ता समाचारले प्रभावित पार्ने गरेको छ। प्रष्टै छ, भारत नेपाललाई आफ्नो अधीनको मुलुकका रूपमा व्यवहार गर्न चाहन्छ। त्यसैले ऊ चीनको प्रभावमा नेपाल नजाओस् भन्नेतर्फ ध्यान दिइरहेको छ। भारतको यो चिन्ताका पछाडि चीन र नेपाल बीचको सम्बन्धका कारण नेपालमा भारतको प्रभाव कमजोर नहोस् भन्ने थियो। ओलीको चीन भ्रमणले पनि सारमा नेपालका मुख्य तथा तत्कालीन आवश्यकता र चासोहरूलाई सम्बोधन गर्न असमर्थ हुनु भारतीयको इच्छा अनुकूल भएको मान्न सकिन्छ। प्रचार गर्नकै लागि मात्रै ठूलो उपलब्धि भएको भनिए पनि सुन लिन गएका प्रधानमन्त्री लसुन लिएर फर्किए भनेर विश्लेषण गर्नु अतिशयोक्ति नहोला। ABC reporter Shyam Sundar Pudasaini, Kathmandu.
ओलीको चीन भ्रमणले पनि सारमा नेपालका मुख्य तथा तत्कालीन आवश्यकता र चासोहरूलाई सम्बोधन गर्न असमर्थ हुनु भारतको इच्छा अनुकूल भएको मान्न सकिन्छ। प्रचार गर्नकै लागि मात्रै ठूला उपलब्धि भएको भनिए पनि सुन लिन गएका प्रधानमन्त्री लसुन लिएर फर्किए भनेर विश्लेषण गर्नु अतिशयोक्ति नहोला। रिपोर्टसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दुई मुलुकबीच 10 बुँदे समझदारी र 15 बुँदे संयुक्त विज्ञप्ति जारी हुनु सकारात्मक पक्ष हुन्। भ्रमणको मुख्य उपलब्धिको रूपमा पारवाहन तथा यातायात सम्झौतालाई लिइएको छ। चीनसँग भएका सम्झौता र समझदारी तत्कालीन भन्दा पनि दीर्घकालीन हित हुने प्रकृतिका छन्। यो भ्रमणले दुई देश बीचको सम्बन्धमा नयाँ आयाम थपिएको विश्लेषण सुरु भएको छ। बाहिरबाट हेर्दा यी सम्झौताहरू जति सजिलै भएका छन्, कार्यान्वयनको पक्ष भने निकै कठिन रहेको भनी चर्चा गर्न थालिएको छ। नेपाल चीन बीचको सम्झौता कार्यान्वयन भए नेपाललाई के के फाइदा हुन सक्छ, अबको यो रिपोर्टमा हेरौँ।
भारत भ्रमण गरेको एक महिनामै चीन भ्रमण भएकोले छोटो समयको तयारीबाट भ्रमण उल्लेख्य र उपलब्धिमूलक होला भनेर धेरैले विश्वास गरेका थिएनन्। प्रधानमन्त्रीको चीन भ्रमणलाई समग्रमा केलाउँदा नेपाललाई दूरगामी प्रभाव छाड्ने र नयाँ सिराबाट अगाडि बढ्ने ढोका खुलेको भने बुझ्न सकिने, तर परिणाम पर्खनुपर्ने बताउँछन् जानकारहरू। चीनसँग भएका सबै सम्झौताले तत्कालका लागि नेपाललाई कुनै फाइदा पुर्याउँदैन, तर विश्लेषकहरू भन्छन् यसले तत्काल भारतलाई कूटनीतिक दबावमा राख्न भने मद्दत गर्नेछ। तर कतिपय अवस्थामा कूटनीतिक दबाव घातक हुन सक्ने पनि अनुमान गरिन्छ। वर्तमान अवस्थामा भने चीनसँग सम्झौता गर्नु नेपालको लागि बाध्यकारी अवस्था भएको विश्लेषकहरूको तर्क छ। चीन भ्रमणले पारवहन र दुई मुलुकलाई रेल तथा सडकले जोड्ने सम्झौता हुनु भ्रमणका आइकन भएको भनी चर्चा सुरु भएको छ। यद्यपि यी सबै नयाँ विषय भने होइनन्। विगतदेखि नै सम्झौताको आवश्यकता देखिए पनि भारतीय दबावलाई थेग्न नसक्दा सम्झौता हुन सकेको थिएन। भारतले नाकाबन्दी मात्रै नगरेको भए सायद यो सम्झौता हुने थिएन। यो सम्झौताको बलियो आधार पछिल्लो तिक्तता नै मुख्य कारण भएको बताइएको छ।
प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको, ऐतिहासिक भएको र नेपाल चीन सम्बन्धमा भ्रमणले नयाँ आयाम थपेको र यो कोसे ढुङ्गा भएको भन्ने खालका विश्लेषणहरू आएका छन्। सबभन्दा महत्त्वपूर्ण के भने नेपाल र चीनका बीचमा जुन खालको सम्बन्ध हामीले पहिलादेखि नै कायम गरिनु पर्थ्यो त्यो काहीँ न काहीँ त्यसको एउटा चाहिँ अब फर्केको थियो र यो प्रधानमन्त्रीको भ्रमणका क्रममा जुन खालको समझदारी, खास गरी केही ऐतिहासिक सम्झौताहरू सम्पन्न भएका छन्, त्यसमा पनि मूलतः चाहिँ यातायात पारगमन सम्झौता, त्यस पछाडि स्वतन्त्र व्यापार सम्झौता र थुप्रै विषयहरू, यी केही महत्त्वपूर्ण सम्झौता। र त्यो बाहेक नेपालको आर्थिक विकासमा चीनको सहयोग कसरी लिने भन्ने सन्दर्भमा जुन खालका मेगा प्रोजेक्टहरूको बारेमा हामीले प्रस्ताव गरेका छौँ र त्यसमा चीनको तर्फ सकारात्मक खालको चाहिँ प्रारम्भिक रेस्पोन्स आएको छ। ती सबैले के देखाउँछ भन्दा यो भ्रमण ऐतिहासिक र सफल भयो।
चीनले नेपालको जलविद्युत उत्पादनमा लगानी गर्ने, दुई पक्षीय प्रसारण लाइन आरम्भ गर्ने सम्झौता पनि उत्तिकै सान्दर्भिक छन्। स्वतन्त्र व्यापारको प्रक्रिया अघि बढाउने, 32,000 घरधुरीलाई सोलर, पोखरा विमानस्थलका लागि 21 अर्ब सहयोगमा 25% अनुदान, नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण, हिल्सा यारी जोड्ने पुल निर्माण, चक्रपथको दोस्रो चरण लगायतका सम्झौता ओली भ्रमणको सफलताका आधार मान्न सकिन्छ। सजिलै गरेको सम्झौतालाई कार्यान्वयन गर्नु फलामको चिउरा चपाउनु बराबर नहोला भन्न सकिन्न। जटिल रहेको कार्यान्वयन पक्षलाई नेपाल सरकारले मात्रै तत्परता देखाएर मात्रै परिणाम आउन कठिन देखिन्छ। यसमा राजनीतिक नेतृत्वदेखि कर्मचारी तन्त्रसम्मको भूमिका महत्त्वपूर्ण हुनेछ, अन्यथा यस्ता सम्झौता कागजी रूपमा मात्रै सीमित हुनेछन्।
चीनसँग भएको ऐतिहासिक सम्झौताका कारणले चाहिँ भारतले को तर्फबाट कता कता कार्यान्वयनमा अवरोध आउँछ कि भन्ने खालको जुन चाहिँ कुराहरू पनि आएको छ, त्यो चाहिँ भारतीय कूटनीति नबुझ्दा त्यस्तो अब एनालिसिस गरिन्छ। मलाई के लाग्छ भन्दाखेरि आजका दिनमा भारत नेपालको छिमेकी मात्र होइन, एसियाली जायन्ट पावर पनि हो र साँच्चै भन्ने हो भने एउटा चाहिँ लार्जेस्ट लिबरल डेमोक्रेसी जो चाहिँ आफै एउटा चाहिँ नि उदयमान अर्थतन्त्र पनि हो र उसका निश्चित खालका चाहिँ विश्व कूटनीतिक खालका पहुँच र विश्व लक्ष्यहरू पनि छन्। त ती प्राप्त गर्न उसले नेपाल जस्ता साना छिमेकी राष्ट्रहरूमा लाई चाहिँ स्वाभाविक रूपमा ती राष्ट्रहरूमा विकास र समुन्नति अथवा स्थायित्व उसको चाहना हुनुपर्छ, त्यो व्यक्त हुँदै पनि आएको छ। त्यसैले त्यस अर्थमा घरभित्र त पूर्ण एकता कायम भइसकेको अवस्था छ। अब चीनसँग भएका सम्झौता त्यसै पनि स्वाभाविक रूपमा चीन र नेपाल त्यसका पक्ष नै भएका कारण उनीहरू अगाडि बढ्ने नै अवस्था रह्यो। भारतको तर्फबाट पनि प्रष्ट रूपमा आजै मात्र भारतीय गृहमन्त्री राजनाथ सिंहको पनि भर्सन आएको छ। हिजो उहाँले एउटा कार्यक्रम बोल्दै गर्दा त्यसभन्दा अगाडि भारतीय विदेश मन्त्रालय प्रवक्ता विकास स्वरूपको पनि भर्सन आएको छ र नेपाल र चीन भएका सम्झौतालाई उहाँले पनि पूर्णतः सकारात्मक थालनीको रूपमा बुझ्नु भएको। त्यसै त्यस अर्थमा बुझ्दाखेरि यसको कारणमा कुनै चुनौती आउँछ भन्ने मलाई लाग्दैन।
अहिले निकै चर्चामा रहेको बहुप्रतीक्षित विषय इन्धन सम्झौता हुन सकेन। यसको मुख्य कारणको रूपमा नेपाली पक्षबाट बिना तयारी एजेन्डा मात्रै बोक्नु गलत भएको कूटनीतिज्ञहरूको आरोप छ। यसमा प्रधानमन्त्रीले भ्रमण गर्नुअघि प्रशस्त गृहकार्य गर्नुपर्ने थियो। तैपनि जे जति उपलब्धि भएका छन् त्यसलाई मुलुकले ग्रहण गर्न सक्नुपर्छ। अर्को विषय विभिन्न सम्झौता मध्येका महत्त्वपूर्ण सम्झौता भनेको पारवन सम्झौता हो। भारतसँग मात्र नेपालले पारवन सुविधा लिइरहेको अवस्थामा यो सम्झौतालाई सामान्य सम्झौताको रूपमा मान्न सकिन्न। चीनसँग गरिएको सम्झौताले भारतमा समेत तरङ्ग उत्पन्न गराएको छ। यसलाई भारतले सहजतापूर्वक पक्कै लिएको छैन। यसर्थ आवश्यकता र कारण जस्तो सुकै जायज भए पनि नेपालका लागि भारतसँगको सम्बन्ध सन्तुलनको समस्या ल्याउन सक्छ। त्यसैले नेपालले चीनसँग गरेका सम्झौतालाई दम्बको रूपमा भन्दा पनि कुटिलताका रूपमा पूर्ण ढङ्गले व्यवहार गर्नु जरुरी छ। एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
आगामी दिनमा दुवै छिमेकीसँग सन्तुलित रूपमा कूटनीतिक सम्बन्ध कायम राख्नुपर्छ। हाम्रो जस्तो परनिर्भरतामा आश्रित मुलुकमा चीनसँग गरिएका सम्झौता कार्यान्वयन गर्ने आधारभूत संरचना समेत छैन। यस्तो अवस्थामा अधिकांश विषयमा भारतकै सहारा लिनुपर्ने अवस्था छ। यसैले दुई ढुङ्गा बीचको तरुल होइन, दुई ढुङ्गा बीचको पुल बनेर नेपाल अघि बढ्न नसकेमा सम्झौता कागजी बुदामा मात्र निहित हुनेछ। भारत होस् या चीन, ओली सरकारले सर्वप्रथम ती मुलुकमा गरिएका अघिल्ला सम्झौताहरूको कार्यान्वयन अवस्था कस्तो छ भनी समीक्षा गरेर मात्रै अघि बढ्नु बुद्धिमानी हुनेछ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.